आज यस कर्णाली प्रदेश समाज दक्षिण कोरियाको वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यू लगायत सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूमा साथै कर्णाली प्रदेश समाज दक्षिण कोरियाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक धन्यवाद, साथै मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
पहिले त 8 पाल गर्ने आउँछ आउँछ त्यो सबै थाकेर आयो त्यो बेसी लाग्छ कि।
सर्वप्रथम आज हामी नितान्त विभिन्न पूर्ववक्ता साथीभाइहरूले विभिन्न किसिमका कुराहरू उठाइरहनु भएको छ र समयको पनि मध्यनजर गर्दै होइन हाम्रा आदरणीय अतिथि प्रमुख अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरूलाई अन्य कार्यक्रममा जानुपर्ने स्थिति देखिएकोले पनि म धेरै कुराहरू बोल्न चाहिनँ, बोल्ने रहर हुँदा हुँदै पनि पूर्व वक्ताहरूले पनि नितान्त अहिले तत्काल भइरहेका समस्याहरू, हाम्रो समाजमा देखिरहेका समस्याहरूको बारे उठाइसक्नु भएको छ। यी कुराहरूलाई चाहिँ यहाँहरूले पनि सुनिसक्नुभयो, त्यही शब्दहरू फेरि दोहोऱ्याउँदा पनि अलि लामो हुन जान सक्छ। सर्वप्रथम हामी परदेशबाटमा काम गर्न आएका हौँ। हामी हर कोही जहाँ जसरी आए पनि हर कोही परिवारबाट, सम्पन्न परिवार अथवा विपन्न परिवार, हर परिवारबाट कोरिया आए पनि हामी चाहिँ यहाँ काम गर्न आएका हौँ। सर्वप्रथम आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्, आफ्नो कामलाई माया गर्नुहोस्, कुनै कम्पनी या साहुलाई माया गर्न नगर्नुहोस् होइन। यति भन्दै आफ्नो कम्पनीमा भएका साथीभाइहरूसँग कसरी हुन्छ समन्वय गर्नुहोस्, मितव्ययिता प्रकट गर्नुहोस् होइन। यति गरेपछि हाम्रो पक्कै पनि कोरियाको बसाइ सहज हुन्छ होला भन्दै म विगत 17 वर्षदेखि परदेशी जीवन बिताइरहेको छु। मैले कतिपय आफ्ना भोगाइहरू पनि भोगिरहेको छु। विभिन्न साथीभाइहरूसँग भेटघाट, पूर्वदेखि पश्चिमसम्मका साथीभाइहरूसँग भेटघाटहरू पनि छु। उहाँहरूको यस्तै कुण्ड कुण्ड पानीको मुन्ड मुन्डको बुद्धि भने जस्तै होइन, हरेक व्यक्ति सबै व्यक्ति तपाईँले सोचेको जस्तै पनि नहुन सक्छ होइन। त्यसैले उहाँहरूसँग कसरी आफूले आफ्नो व्यवहारहरू प्रकट गर्ने अथवा उहाँहरूबाट कसरी लिने भन्ने कुरो हुन्छ। जसरी तपाईँलाई उसले जे सोध्छ त्योभन्दा पनि आफूले अलिकति राम्रो ऊप्रति धारणा राखिदिनु भयो भने पक्कै पनि त्यो धारणा तपाईँप्रति उसको सोच्ने तरिका चाहिँ फरक हुन जान्छ भन्दै म विशेष आज यो कर्णाली प्रदेश समाज दक्षिण कोरियाले आफ्नो आर्थिक तेस्रो कार्य समितिले आफ्नो आर्थिक प्रतिवेदन पेश गरिरहेको सकेको छ। यहाँहरूले सुन्नुभएको पनि होला। कतिपय सबभन्दा संस्थाको मेरुदण्ड भनेको साथीभाइहरूमा, हरेक साथीभाइहरूमा आर्थिक संस्थाको आर्थिक ऊ व्यक्ति व्यक्तिगतसम्म पुर्याउनु, पारदर्शिता पुर्याउनु ठुलो कुरो हो। जबसम्म हामीले व्यक्ति व्यक्तिसम्म संस्थाको आर्थिक गतिविधिहरू पुर्याउँदैनौँ तबसम्म संस्थाको बचाइ पनि हुँदैन जस्तो लाग्छ, संस्था अघि बढाउन सक्दैन जस्तो लाग्छ। त्यसैले यो कार्यक्रम गर्दाखेरि म यो अहिले तेस्रो कार्य समितिका सम्पूर्ण कार्य समिति टिमहरूलाई हार्दिक धन्यवाद, आभार पनि प्रकट गर्दछु। र यहाँ उपस्थित हुनुभएका कर्णालीका सम्पूर्ण साथीभाइहरूलाई विशेष गरी के भन्न चाहन्छु, संस्थाले के गरिरहेको छ, कति आर्थिक हिसाब किताब के गरिरहेको छ, यो कुराहरू सबै बुझ्नुहोला र ग्रुपहरूमा पनि राख्नुहुन्छ। उहाँहरूले पक्कै पनि फेसबुकबाट पनि पोस्ट गर्नुहुनेछ र के कस्तो छ त्यो यसमा अलिकति दिल चासो रूपमा ल्याइदिनु होला, किनकि हरेक व्यक्तिले जान्नुपर्ने, तपाईँहरूले सोध्नुपर्ने अधिकार पनि हो, जान्नु चाहनुपर्ने तपाईँको आफ्नो नितान्त व्यक्तिगत अधिकार पनि हो। संस्थामा हरेक संस्थाहरू त्यही भएर विभिन्न किसिमका बहानामा यहाँ आर्थिक स्रोतहरू उठाइन्छ, जुटाइन्छ होइन। त्यो कहाँ कहाँ कसरी खर्च भइरहेको छ यो कुराहरू प्रष्ट हुँदैन र संस्थाप्रति प्रश्न नहुँदा संस्थाप्रति मानिसहरूको अहिले पछिल्लो उसमा चाहिँ धेरै गिरावट भइरहेको छ। त्यसैले अहिले संस्थामा देखिरहेका छौँ हामी पनि यत्रो कर्णाली 10 जिल्लाका साथीभाइहरू किन एउटा वार्षिक साधारण सभा जस्तो एउटा कर्णालीको गरिमा कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन, या हामीहरूकै आफ्नै कमी कमजोरी हो, उहाँहरूसम्म हामीले खबरहरू अथवा हामीले एउटा चिठीहरू पनि पठाउन सकेका छैनौँ हो होइन। त्यो मेरो पनि व्यक्तिगत कमजोरी पनि हुनसक्छ र म साथीहरूलाई पनि भन्दैछु। र बाँकी दिनहरूमा कर्णालीले के कसरी आफ्नो कार्ययोजनाहरू प्रस्तुत गर्नेछ होइन, बाँकी दिनहरूमा कार्यक्रम कर्णालीले आफ्नो कार्यक्रमहरूलाई, योजनाहरूलाई र समाजमा भएका जुन मुद्दाहरूलाई कसरी उठाउनेछ, कसरी लिनेछ, अघि पूर्ववक्ता भाइहरूले पनि, सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, साथीभाइहरूले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो कर्णालीमा खाता माला र सम्मानहरूको कार्यक्रम बाहेक, खानपिनको कार्यक्रम बाहेक अरू हाम्रो समाजमा घटिरहेका घटनाहरूको बारे चासो पनि दिएनन् होइन। आगामी घटनाहरू यसरी नघटुन् भन्ने उनीहरूलाई निरुत्साहित गर्न, घटनाहरू नियन्त्रण गर्नका लागि, आगामी दिन आउने घटनाहरूको नियन्त्रण गर्नका लागि विभिन्न किसिमका स्वास्थ्य परामर्श सम्बन्धी र हामी कर्णाली यत्रो कर्णालीवासी आइरहेका छौँ, कर्णालीबाट यत्रो जनता साथीभाइहरू कोरियामा आइरहेका छौँ, हामीले केही आर्थिक रूपमा त कमाइरहेका छौँ अथवा जम्मा गरिरहेका छौँ। यसलाई हामीले गएर कर्णालीमा कसरी लगानी गर्न सकिन्छ, कर्णाली समृद्धि कसरी बनाउन सकिन्छ भन्ने बारे पनि यत्रो कर्णाली समाज जस्तो प्रदेशले सोच्नुपर्छ जस्तो लाग्छ मलाई पनि। र यसमा पनि म सहकार्य गर्न चाहन्छु। हामी यसमा बहस गर्न जरुरी छ। हामी आउने 2-4 करोड कमाउने, जाने, खाने, हिँड्ने, एउटा बाइक किन्ने, एउटा घर किन्ने, त्यतिमा मात्रै सीमित नभइकन केही हाम्रै कर्णालीभित्रका स्थानीय स्रोत साधनहरू जुटाएर त्यहाँ हामीले विभिन्न किसिमका कल कारखानाहरू गरेर त्यहीँका स्थानीयहरूलाई पनि हामी रोजगार दिन सक्छौँ। यो विषयमा पनि कर्णाली समाजले विशेष उसले पहल गरेछ भन्ने म आशा गर्दछु। यति भन्दै विशेष यो आज अरू लामो कुरा नगर्दै यो वार्षिक साधारण सभा भएको आय व्यय आर्थिक संस्थाको आर्थिक आय व्यय भएको कारणले गर्दा यसमा सम्पूर्ण कर्णालीवासीहरूले पनि आफ्नो राय आफूलाई चित्त नबुझेका कुराहरू प्रष्ट रूपमा राखिदिनु होला। तपाईँहरूले जान्न पाउनुपर्ने अधिकार छ र उहाँहरूले पनि आफ्नो कर्णाली समाजका साथीभाइहरूले पनि पक्कै पनि त्यो जिम्मेवारी पुरा गर्नुहुनेछ। यति भन्दै म लामो बोल्न चाहिनँ। हस्त, धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।